ल कस्तो लाग्यो त बाटो? अफरोड जानलाई कसैलाई इच्छा छ यहाँ आउनुहोस्। कडकेका लागि होइन, धुलो खानको लागि रे, खाल्टोमा बाइक जोताउनको लागि होइन, एक्सिडेन्ट बढाउनको लागि। अब देशमा कत्रो कत्रो चिज बनाउन सक्छ होइन, निर्माण गर्न सक्छ, एउटा अब लाइट बनाउन सक्दैन भन्ने चिज त हुँदैन नि। हेलो नमस्ते सबैजनालाई, उदेन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ। आज मासँग चाहिँ सानो मम्मीकोमा जाँदैछु है, हाम्रो चमा भन्छौँ हामीले, माको मा अझै आइराख्नु भएको छ, सो भेट्नलाई जाँदैछौँ। सो आज चाहिँ बुङ्गमतीमा भात खुवाइ हुन्छ होला होइन मा? भात बुङ्गमतीमा खुवाउँछ होला होइन? छ रे है माले, हो रे। सो हामी खाना त्यहाँ खान्छौँ। सो चमाकोमा आज मासु भात खानुपर्छ केटा हो। म आउँछु भनेर छेला पकाइरहेको छ। छेला हाम्रो नेवारीहरूको छेला कस्तो हुन्छ हजुरहरूले खानु पनि भएको थियो होला धेरैजनाले। सो बिस्तारै जाउँ, पेट्रोल पनि हाल्नुपर्छ, 600 रुपियाँको हाल्छु है आज पेट्रोल चाहिँ। सो भाइटी होइन। सो मम्मी चाहिँ अब 2-4 दिनको लागि उता बुङ्गमतीमा बस्नुहुन्छ। आज चाहिँ कस्तो भने यो माइक पनि एउटा टेस्ट पनि हुन्छ मेरो लागि होइन, जुन सौगात ब्रोकोबाट लिएर आएको थिएँ। सो माइक अस्तिको चाहिँ मेरो अलि च्यार च्यार आवाज आएको जस्तो भइरहेको थियो, ठिकै त ठिकै थियो, त्यो पनि नराम्रो त थिएन। अनि जुन सौगात ब्रोको भिडियोहरू हेर्दा चाहिँ उसको पनि माइक चाहिँ बेटर लागेको भएर होइन, मैले यो चाहिँ लिएको छु। अनि लिएर वा आज क्या दामी यहाँ सैनिक स्कुलमा के भइरहेछ यहाँ बबाले। सो यो माइक पनि रिजनेबलै छ है, 800 रुपियाँ भनेको ठिकै लाग्यो होइन। यो माइकलाई पनि अब मैले बेच्नु त बेच्न मिल्थ्यो, मैले बिजनेस गर्ने भए, एज अ बिजनेस गर्ने भए मैले यो ल्याएर होइन, मसँग चाहिँ यो गोप्रोहरूको होइन मोटो भ्लगिङ माइक छ भनेर चाहिँ मैले ल्याएर चाहिँ 1000-1500मा बेच्न सक्थेँ होइन, मिल्थ्यो पनि होइन। तर म त्यस्तो चाहिँ गर्न चाहदिनँ होइन। अब मैले चाहिँ त्यो सौगात ब्रोकोबाट 800मा उठाएर हजुरहरूसँग 1000 रुपियाँ 1200 रुपियाँ लिनु मलाई चाहिँ उचित लागेन होइन। के भन्ने, एउटा त्यसलाई बिजनेस भन्दैन, त्यसलाई ठगी भन्छ होला होइन मेरो विचारमा चाहिँ है, मेरो पर्सनल थटमा चाहिँ। अब मलाई चाहिँ त्यो सौगात ब्रोले 600-700मा दिएर मैले 800 जस सौगात ब्रोकोमा जतिमा पाउँछ त्यतिमा दिएको भए चाहिँ बिजनेस नै हुन्थ्यो होइन। जस्तो कि उसकोबाट चाहिँ मैले अब 150 रुपियाँ लिएर अब उसले दिने प्राइसमा दिएको भए चाहिँ त्यो बिजनेस हो क्या, त्यो प्रफिट पनि अब त्यसमा त 150 रुपियाँ हुन्थ्यो। अनि मैले बेच्ने पनि अब कसलाई बेच्ने त मेरै भ्युवर्सहरूलाई होइन त, मलाई जसले हेरिराख्नुहुन्छ उहाँहरूलाई नै बेच्छु। अनि उहाँहरूलाई नै चिट गरेर मैले बेचेर होइन, अनि मलाई खुसी लाग्दैन कि। अब अरूको तुलना त नगरौँ, आफ्नो आफ्नो सोचाइ हो होइन। त्यही हो मेरो सोचाइमा चाहिँ त्यो हो कि मैले चाहिँ आफ्नै भ्युवर्सहरूलाई चाहिँ होइन लाइक ठगिरहेको छु फिल हुन्छ, मेरो आत्माले दिँदैन मलाई होइन। त्यही भएर चाहिँ मैले चाहिँ बरु डाइरेक्ट नै पसल नै देखाइदिएको है हजुरहरूलाई। सक्थेँ, मलाई धेरैले भने पनि थियो माइक राम्रो लाग्यो भने चाहिँ होइन 1000-1500मा बेच्दा पनि हुन्छ नि त भनेर भनेको थियो होइन। सो त्यस्तो चाहिँ नगरौँ भनेर है, बिजनेस त बिजनेस हो, प्रफिट खानुपर्छ, तर ठग्नु हुँदैन नि त। कुनै पसलमा मैले 800 रुपियाँ पाइरहेको छ भने होइन, त्यो चिजलाई ल्याएर मैले 1000 1200 1500मा बेच्ने त होइन। बरु मैले सौगात श्रेष्ठ ब्रदर्ससँग चाहिँ होइन मलाई चाहिँ अब रिजनेबल प्राइसमा दिनु नि त, कतिसम्म मिल्छ होइन, 150 रुपियाँ डिस्काउन्ट गरेर भनेर मैले उहाँको प्राइसमा 800 रुपियाँमै मार्केटमा दिएको भए चाहिँ त्यो ठिक छ है, त्यसलाई बिजनेस भन्न मिल्छ होइन, प्रफिट पनि त्यसमा भइहाल्छ होइन। तर लुटेको जस्तो फिल त हुँदैन थियो नि त होइन। I mean पेट्रोलै बच्थ्यो होइन तपाईँहरूको, सो पेट्रोल खर्च भनेर बरु 50 रुपियाँ 100 रुपियाँ बढी लिन्थेँ होइन मैले पुऱ्याउन आएको बापत, त्यो चाहिँ ठिक लाग्थ्यो है। सो आज पेट्रोल भरौँ 600को है। म 600को किन भर्दैछु त, किनकि 500 र 1000मा कोड सेट हुन्छ भन्ने सुनेको थिएँ है। म यहाँ कुटोनी कुखुनो छौँ ढेबा सोले 600को। सो गाइस 600को पेट्रोल हाल्दैछु, पेट्रोल हाल्दै कङ्गाल हुन्छ जस्तो छ म चाहिँ है दुइटा बाइकमा। मोटो भ्लगिङ कतिको गाह्रो छ हेर्नु होला होइन, कोही मोटो भ्लगिङ गर्न आउँदै हुनुहुन्छ हजुर 600 100 रुपियाँ थपेर हालिदिनु। यो 500हरू 1000मा कोड सेट हुन्छ भनेर भनेको थियो कि इन्डियन भ्लगरहरूले।
यो त खतमै भयो नि, मैले झन् 600मा हाल्छु भने दाइले पहिले 500 टिचर हालिदिनु भयो।
त्यस्तो हुँदैन।
ए भएन
बोतल ल्याएर नाप्नुहोस्, उसमा नाप्नुहोस्, भाँडामा एक्युरेट छ यो पम्प।
हो है।
अस्ति भर्खरै नापौँ।
सो दाइले अनेस्टली दियो होइन। त म जहिले पनि यहाँ हाल्छु, यहाँ चाहिँ मेरो कम्प्लेन नै छैन है, जिस्किरह ल म जहिले पनि यहीँ हाल्ने गर्छु पेट्रोल होइन। सो दामी नै लाग्छ यहाँको पेट्रोलको क्वालिटी है। सो हजुरहरूले पनि सबै भिडियोहरूमा हेर्नुभएको होला है। सो सधैँ मैले हाल्ने भनेको तेल यहीँ हुन्थ्यो होइन। अनि ब्रदरले चाहिँ होइन क्वालिटी नाप्नु अरे होइन, मैले त्यो 500-600मा कोट सेट हुन्छ नि त इन्डियन भ्लगरहरूकोमा हेरेको भनेको त त्यस्तो हुँदैन, भाडामा ल्याएर नाप्नु यस्तो यस्तो भनेर अफर दिइरहेको थिएँ कि, त्यो भनेको अनेस्ट हो है। त्यो पेट्रोल हाल्नलाई पनि मम्मी पैसा झिक्दै हुनुहुन्थ्यो कि, अब छोराको त्यति कमाइ छैन नि त, अनि त्यही भएर त्यही पनि म्यानेज गरिरहेको छु, हल्का फुल्का काम चाहिँ हुन्छ होइन। आमाको माया भनेको आमाको माया हुन्छ होइन। अनि जतिखेर पनि पैसा जहाँ पनि पैसा निकालिराख्नुहुन्छ कि कुन दिन पैसा खसाउला भन्ने होइन। छोराले पनि पाएन, तर पाउनु त अब अर्कै छोराछोरीले पाउँछ होइन, आफ्नै नभए पनि होइन, छोराछोरी नै हो नि, खसे पनि होइन। अब त्यो खस्यो भने पनि अब छोराछोरीले नै पाउने हो, ठिकै हो, तैपनि अब खस्यो भने त चित्त दुख्छ नि त पैसा भन्ने चिज होइन। अब आमाहरूले कसरी मिहिनेत गरेर बचाइरहेको हुन्छ। मेरो मम्मीले चाहिँ स्वेटर बुनेर आफ्नो खर्च उठाउनुहुन्छ कि, हामीले दिँदा पनि लिनुहुन्न होइन। सो बिस्तारै बिस्तारै जानुपर्छ होइन। अब 30-40को स्पिडमा सबै ठाउँमा अब चेकिङहरू हुन्छ होइन। 1000 रुपियाँको चिट काट्छ गाइस, 1000 रुपियाँ कम हो र होइन। अहिले 1000 रुपियाँको चिट काट्यो भने त मम्मीसँग त्यो मम्मीले अघि देखाएको 1000 रुपियाँ लिएर दिनुपर्ने हुन्छ यार। सो हामी चाहिँ स्पिड कम गरौँ, लेफ्टबाट लाग्नै पर्ने हुन्छ होइन। सो बुङ्गमती जानलाई, एकान्त कुर्न जानलाई ए गाडीले रोक्छ मलाई थाहा छ, यहाँ च्यापै रोकिन्छ यहाँ। सो हामी यहाँबाट जानुपर्ने हुन्छ। काम ताप्दै हाम्रा देशका जवानहरू, पुलिस सरहरू है काम ताप्दै हुनुहुन्छ। उहाँहरूलाई पनि टेन्सन है, कहाँबाट इमर्जेन्सी फोन आयो भने गाराघुरु गाडीमा बसेर पुरा सारा सुरु गरेर चाहिँ होइन पुरा कमान्डमा जानुपर्ने हुन्छ है। पाटन आयो गाइस, पाटन। अब हुँदा हुँदा बिचको नै फोडेर बाटो बनाइदिइसकेछ है। What is this भनेको यहाँ बिचको हटेछ यार पुरै। यहाँ पहिला पुरै हुन्थ्यो कि माथिसम्म नै। त्यो सही पनि हो है, म त कतै जानु पऱ्यो भनेको लागि ग्याप छोडेको थिएन है। यतापट्टि साइडमा जाने मान्छेहरूले चाहिँ अब पुरा घुम्नु पऱ्यो नि त होइन। त्यो हल्का हल्का चाहिँ छोडिदिनु पर्छ होइन, सही हो। अब त्यसको फेरि बेफाइदा एउटा के भन्छ, मान्छेहरूले चाहिँ अब तल जानलाई चाहिँ होइन कि अब माथि युटर्न काट्नलाई चाहिँ त्यो बाटो प्रयोग गरिदिन्छ कि। त्यो छुटाउँदा पनि वान वे मात्र गर्नुपर्छ होइन, जस जानलाई मात्र आउनलाई होइन टाइपको भयो भने चाहिँ एक्सिडेन्ट हुँदैन है। मेरो मम्मीलाई गाह्रो भयो कि चुप्लाएर बसिरहेको छ शान्तिपूर्वक। मखुरे मखुरे है मक्खु पासा। जे हुन्छ हाम्रो देशमै हुन्छ होइन। ट्राफिक लाइट चाहिँ यत्तिकै प्लिक प्लिक गरिरहेको छ, ट्राफिक बिचमा बसेर सिटी पुगेर यताउता होइन, अचम्म छ होइन। देशमा कानुन नियम भन्छ होइन, पहिला चाहिँ त्यो लाइट नै बनाउने कसैको पनि ध्यान छैन कि, एकदम अब के हो प्लानिङ हो कि के हो थाहा छैन होइन। अब देशमा कत्रो कत्रो चिज बनाउन सक्छ होइन, निर्माण गर्न सक्छ, एउटा अब लाइट बनाउन सक्दैन भन्ने चिज त हुँदैन नि। अनि बनाउनै नसक्ने त होइन होला नि त होइन। सायद बढी बोले होला होइन, तर सोच्नुपर्ने जरुरी होइन। हामी विकासका ठुल्ठुलो विकासको कुरा गर्छौँ होइन, यस्तो राख्छौँ होइन, जस काठमाडौँ उपत्यकामा भएको लाइट चाहिँ हामी सुधार गर्न सक्दैनौँ होइन। अनि त्यसपछि भन्नमा तिमीहरूले भुत्राको विकास गर्छौ भन्ने होइन। सायद सवारी साधन चाप बढी हुन्छ भनेर त्यो अब नचलाएको पनि हुनसक्छ होइन। तर मेरो विचारमा चाहिँ त्यो हातले गर्ने भन्दा पनि होइन, टाइमिङ मिलाएर चाहिँ त्यसलाई चाहिँ लाइट सिस्टम गऱ्यो भने चाहिँ होइन बेटर हुन्छ। सो यहाँबाट अब धुलो खाने नै होला होइन। मैले चाहिँ अब भैजर लाग्दा लाग्दा पनि धुलो अलिअलि देखिसकेँ। मास्क धुला। अच्छा, मेरोमा हिरो नै भएर आएको रहेछ, मास्क र चस्मा दुइटै लगाएर आएको छ अरे। चमा घर जाने हो, चिची पापा खाने हो। आज म त्यति प्रायः जाँदिनँ नि त, अनि यताउता होइन मलाई भोज भटेरहरू आफन्तहरूतिर अलिकति जान अलिक अप्ठ्यारो लाग्छ कि। अप्ठ्यारो भन्नाले अब मन त्यस्तो भन्ने, अब स्पेसल ओकेजन भयो भने चाहिँ जान्छु होइन म। यत्तिकै ऱ्यान्डमली अब त्यति भोजसोजहरू हुँदा पनि त्यति जाँदिनँ होइन। मुडी टाइपको छु कि म अलिकति, मलाई मनपर्ने ठाउँमा चाहिँ म गइहाल्छु। अनि मलाई कोहीदेखि चाहिँ अब म कोही मन परेको छैन या कोही के भएको छ भने होइन म चाहिँ जाँदिनँ कि, किन देखाउनु त होइन आफ्नो मुख भन्ने टाइपको हुन्छ कि, उनीहरूबाट चाहिँ टाढा बस्नु मन लाग्छ होइन, म त्यस्तो मान्छे हुँ। ओ ल कस्तो लाग्यो त बाटो? अफरोड जानलाई कसैलाई इच्छा छ यहाँ आउनुहोस् ल। के भन्ने है, बाटो विकास भइरहेछ, विकास गाइस विकास। अब अफरोड जानलाई कहीँ पनि जानु पर्दैन, हजुर बङ्गमती आयो भने अफरोड भेटिनुहुन्छ। यो बाटो चाहिँ धेरै भइसक्यो जस्तो छ है बिग्रेको, अस्ति नै आउँदा पनि यस्तै थियो। बिग्रेको त भन्न मिल्दैन, तर धुलो उड्नु भनेको नै सास्ती हो नि यार। हामीले अब त एउटा त्यो भन्नु पऱ्यो, कर के का लागि भनेर धुलो खानको लागि रे, खाल्टोमा बाइक जोताउनको लागि होइन, एक्सिडेन्ट बढाउनको लागि। सो धुलोवाला बाटो सक्यो जस्तो लाग्यो, त्यसपछि त पिच छ फेरि लिली होइन जस्तो लाग्यो मलाई। सो म कहाँ थिएँ अघि? म यहाँ पनि बिग्रिएको रहेछ ल। म चाहिँ प्रायः यताउता आफन्तहरूकोमा त्यति जाँदिनँ नि त, अनि कहिले कहिले जाँदाखेरि चाहिँ धेरै सामान पाएको खुसी लाग्छ कि मलाई, खुसी खुसी। कहिलेकाहीँ यसो मम्मीहरूसँग जाँदाखेरि होइन, अनि आज पनि म आउँछु भनेर छोला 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 बनाइराखेको राख्छु, कालो छोला मनपर्छ भनेर है। अनि सो एउटा न एउटा चिज हुन्छ नि, अब मलाई के मनपर्छ भन्ने चिज ध्यान हुन्छ कि अब म जहिले गइराखेँ भने या जहिले आइराख्ने हो, यसलाई जे पनि यसलाई जे खानै हुन्छ भन्ने हुन्छ नि त। अब म कहिले कहिले जान्छु होइन, म अनि आफूलाई आफूलाई स्पेसल फिल गर्छु कि। बुङ्गमती पुग्न लाग्यो भने हामी अब यहाँ चाहिँ खास चाहिँ स्पेसल भनेको जात्राहरूमा चाहिँ अब आइन्थ्यो पहिला होइन, अहिले चाहिँ म आउन छोडिसकेँ। अहिले चाहिँ म धेरै नै है आफन्तहरूकोतिर यताउता भोज भटेर यो सबै छोडिसकेँ मैले होइन। एक्लै एक्लै राख्ने भएको छ, एकल काटे एकल काटे गाइस। सो आफैमा बिजी हुन्छु, अलिकति फ्री हुनु भयो भने चाहिँ होइन भिडियोहरू बनाउन हिँड्छु, एडिटिङ गर्छु होइन। सो त्यही हो। अनि एक्लै एक्लै बस्नु नै ठिकै हुन्छ नि होइन, धेरै धेरै साथीभाइहरू भयो भने। यहाँ पहिला क्या रमाइलो ठाउँ थियो कि, पुरा ओपन होइन, यहाँ बस्ने ठाउँ पनि छ होला सायद, म पनि बसेको छु उता हो त्यहाँ। भरे हामी पनि आएर डाँडा हेर्नुपर्छ क्या फर्किँदाखेरि। सब बुङ्गमतीको बजार है गाइज। सो एक टाइममा हामी यहाँ पनि बालमा बसेको थियो है, कति कति बसे?
अलिक वर्ष 3
एक वर्ष, एक दुई वर्ष होला सायद होइन, धेरै चाहिँ बसेन हामी।
3 वर्ष बाबु भ्याउन
सो हामी यहाँ पनि बालमा बसेको थियौँ है। हामी चाहिँ ठाउँ ठाउँमा घुमेको छौँ नि फेरि। यहाँ सानो बेलामा साथीहरू थियो होइन, यता तल एउटा खोला छ कि, त्यहाँ खोलामा लगेर होइन खेल्थ्यो। अब त्यो साथीहरूको नाम चाहिँ बिर्सेँ, सानै थियो नि त। खोलामा पौडी खेल्न जाने, माछा मार्ने है, यता यतै बसेको थियो। मम्मीले पनि भन्नुभयो यता यतै बसेको थियो कि, यता यतै, ठ्याक्क चाहिँ थाहा भएन, यता यतै थियो जस्तो लाग्यो हामी बसेँ। त्यो घर त पहिला पनि यस्तै थियो है आमा, यस्तै थियो कि त्यति अलिक बढे मात्र होइन।
माथि
सो बुङ्गमतीको बजार है, यो ठाउँबाट पनि कालीविनायक पुगिन्छ, यो बस पार्क हो। अनि हाम्रो चमाहरूको घर चाहिँ यस्तो रोडमा छ कि होइन, यस्तो मजा आउँछ कि यहाँ। खै कहाँबाट छिराइदिनु कसो भयो?
चलाउनु
माको सो यहाँ एकछिनको लागि यहीँ राखिदिन्छु, अनि सो अर्को ठाउँमा राख्नलाई सोध्नु पऱ्यो नि त होइन। अब हाम्रोतिर चाहिँ सोध्नु पर्दैन र चाहिँ जहाँ राखे पनि हुन्छ। अब यतातिर चाहिँ अब थाहा भएन नि त अर्को घरमा राख्नलाई त, उतैबाट यता छिराइदिउँ क्या है, गाली गऱ्यो भने लफडा पऱ्यो भने त फेरि होइन।
झगडा किन गर्ने होइन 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 गर थन्ला छेडाइ मुखला अन मजिलो न। त्यो सेक्सी देखिरहेको छ है। बाइक छैन यार, मेरै बाइक हो। यहाँ अस्ति एउटा केले कोर्दैछ यार। सो माथि जान्छौँ, माथि बसेर चाहिँ खानासाना खान्छौँ, त्यसपछि म जान्छु होला है। आहा, तरकारी चाहियो भने त खुर्को तलाएर लिएर पनि हुने रहेछ है। आ गया मैं। ए माए, ए ल ल अझै ल ल ल ल
म
म आउँछ भनेर भाग्यो क्या? लक्का कुन भने चप्पल मलाई जमा कुनै चप्पल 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 चप्पल। सो पहिलोचोटि आएको त होइन, पहिला पनि आएको हो। यहाँ फेरि जुत्ता ल्याएर तँलाई किचनमा भनेर होइन, म त अझै पनि माथि अर्को तल छ भनेर भन्न ठानेको। चिया म त जाने खाने खाने है, चिया के खाने। ओ मेरो जुत्ता क्या त जुत्ता चमा, ओ चमा, मोटरसाइकल आउनु जोगी मैले सोचा। Thank you so much. मलाई मेरो चमाले चाहिँ खोर्सानी चप्पल ल्याइदियो कि मलाई। सो गाइस, म पनि अब यहाँ खाना खान्छु। चमा मासु के छ आज, मलाई के बनाएको छ?
थैला
छोला छ रे गाइस, छोला छोला।
थैला थैला
सो आज छोला म आउँछु भनेर छोला बनाइरहेको छ है चमाले, माया गरेर। त्यसैले कहिलेकाहीँ मात्रै जानुपर्छ है। हाम्रो अब चमाको यहाँ बसेर म खाना खान्छु। यहाँबाट त बस पार्क क्या मजाले देखिने है, यो पुरा बस पार्क नै हो। अनि ऊ त्यहाँबाट चाहिँ होइन, त्यहाँबाट चाहिँ कार्यविनायक जानु मिल्छ कि, माथिबाट पनि मिल्छ होइन, यता बिचबाट पनि कहाँबाट कार्यविनायक झर्नु मिल्छ, यहाँबाट पनि जानु मिल्छ कि। अनि यहाँ मन्दिर छ, के मन्दिर भन्छ त्यो मन्दिर चाहिँ बिर्सेँ मैले। यता पनि तल मन्दिर एउटा छ है बुङ्गमतीको। आयो छोला, आयो गाई छोला।
यो फर्सी ख सुलेसी मको
आएको छोलाहरू जम्मै हो होइन नि, पोलेर हुँदैन। अच्छा सुमा होइन रे, सो मासु भात खान्छ चम्चा चमा।
ग्यासमा
सो गाइस मासु भात खाउँ यता बसेर है। अलिकति भात बढी हुन्छ नि चमा।
हुँदैन
भयो भयो, यो कालो ढुङ्गा होला है,
खै होइन होला।
के को हुन यो छाउ के हो, यो छाउ के हो? होइन रहेछ, जिस्काउनु पऱ्यो नि है।
हाँगो मुसिका
सो गाइज पहिला चाहिँ छोइला खान्छु है म। हो छोइला गाइज,
यो आलु र फर्सी तरकारी
आलु र फर्सी रे है। अनि यो चमाले बनाएको छोइला चाहिँ मिठो हुन्छ कि, मलाई मन लाग्छ। सो म आउने भनेपछि है बेस्ट छोइला चाहिँ चमाले बनाउँछ है। अनि यसलाई चाहिँ त्यो सु भन्छ कि के भन्छ, के आयो मुखमा आयो, त्यो पराल भन्छ नि, परालमा पोलेर बनायो भने चाहिँ कालो कालो हुन्छ होइन, पुरा होटलहरूमा खाएको जस्तो छ कि। सो यहाँ चाहिँ आलु कत्रो हो यो, आलु हो कि फर्सी हो? फर्सी होला यो, फर्सी हो। ओ आलु, यो चामल चाहिँ के चामल हो कस्तो, यो खाएपछि पेट के भन्ने, उसिना चामल हुन्छ कि के भन्छ नि त्यो हो कि। मलाई चाहिँ मिठो लाग्छ कि यो एक दुईचोटि खानलाई। दिनभरि पेट पुरा भएको जस्तो हुन्छ कि। टमाटरको अचार, यो दाल के को दाल चमा?
मुसुरको
मुसुरको दाल है, कस्तो मिठो टेस्टी यामी।
टाइम जस्तै हो, टाइम जस्तै हो।
सो गाइजहरू तपाईँहरूलाई पनि भोक लाग्छ होला होइन। सो अहिले चाहिँ अफ गरिदिन्छु भिडियो है, एकछिनपछि यहाँबाट गएको देखाउँछु है। सो फेरि एउटा टेस्ट गरौँ है चला।
गाला
चमाको हात, यही हो हात बनाउने हात, बाबा टेस्टी है। हेलो गरिदिनु चमा, हेलो गरिदिनु नि।
मन चाहिँ म
हेलो।
देख्छ मासु गाइस, मासु मासु खानुपर्छ।
जा
पुग्यो मासु, भयो भयो भयो, ओ बस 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 बस
सँगै लानु लनु
पुग्यो भने।
गाडी नरिया
धेरै खानुहुन्न है गाइस, अब हच्किन्छ भन्छ नि, भोलि खानु मन लाग्दैन।
अता घर ला फर्स्ट टका मे फसी
सही पुग्यो, किन पुग्यो चमाहरू खानु अब। सो गाइजहरूलाई एकछिनपछि देखाउँछु है म। खानासाना खायौँ, मिठो लाग्यो है। सो चमा अब म एकछिन बस्छु अनि जान्छु है, पाजुलाई काममा एकछिन बस्छु है।
म बस एकछिन।
ल हजुर, राम्ररी बस्नु है, राम्ररी बस्नु है मा। बाई बाई, बाई बाई। चमा कहाँ कुनै गाने कुनै वाने तमा कुनै वाने का बालको चने। ल राम्रो, मेरो मालाई राम्ररी हेर्ने, मेरो मा तपाईँको जिम्मामा। ल ल, हाम्रो पाजुको पसल, यहाँ घडीहरू केही चाहिन्छ भने हजुरलाई लिन आउन सक्नुहुन्छ। यहाँ घडी पनि बनाइन्छ होइन पाजु? यहाँ सबै चिज छ। आज चाहिँ पसल बन्द छ। खोइ मेरो लाइट खोइ पाजु, म घरमा गएर मिलाउँछु पाजु, म मिलाउँछु भने चेक गर्नुपर्छ। ए ल भयो, एकचोटि बालु हेर्नु, म पछाडि एकचोटि फेरि आउँछु है बाजु। टोइलेटको पनि देखाइदिउँ क्या। कसैलाई चाहिँ यस्तो लाइट चाहिन्छ भने चाहिँ होइन, भर्खर बोले जस्तो यस्तो लाइट चाहिन्छ भने चाहिँ बुङ्गमातीबाट कसैले हेर्दै हुनुहुन्छ, यो लाइटको चाहिँ 650 मलाई बाजु कति पर्छ? 650मा पाइन्छ है। अनि अलिअलि मिलाएर दिनुहुन्छ। उदेन भ्लग्सको नाम लियो भने 50 रुपियाँ डिस्काउन्ट हुन्छ केटा हो। यस्तो लाइट चाहिन्छ भने चाहिँ यहाँ बुङ्गमती बस पार्कको अगाडि पसल है। सो घडीहरू पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले। ल पाजु म जान्छु है, बाई बाई। ल ओ पाजुले पनि गराइदियो है।
गर्ने पऱ्यो होइन, अब घुम्दै गयो होला।
सो मा बुधबार आउँछ रे, मेरो मा जिम्मामा भयो पाजु, केही भयो भने तल माथि भयो भने पुलिस केस लाग्छ। ल पाजु है, फेरि एकचोटि हो। ल चमा बाई बाई। ओ चमाले भने मेरो त मा जिम्मामा भयो, मैले चाहिँ तमा राखेर लानुपर्ने भयो है। अनि पसल चाहिँ यहाँ छ हाम्रो लाइटको लागि, बोर्ड चाहिँ छैन है, घर चाहिँ यही हो, ठ्याक्क बस पार्कको अगाडि। यहाँ लाइटहरू तपाईँहरूलाई चाहिन्छ भने 600 रुपियाँसम्म पाइन्छ है। पसल चाहिँ खुल्छ खुल्दैन पाजु? अनि आज किन बन्द नि? पसल खुलेन भने घन्टी दिएर माथि बोलाउँदा पनि हुन्छ है। बाटोमा सो एउटा छोरी गयो, एउटा छोरी आयो, के हो के हो। अब यो हाम्रो माहरूको बिदाई कार्यक्रम हुँदैछ। ल bye bye guys, bye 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 bye. So अब तमालाई चाहिँ म पाटनसम्म घरसम्म छोडिदिन्छु है। मेरो तमालाई माले तर्साएर ल्याएछ कि त्यो गामराम गुरुङ भएको ठाउँमा चाहिँ खस्ला है भनेर सामान भएर पुरा तमा त होइन, त्यो गालाङ गुरुङ भएको ठाउँमा यस्तो अफरोड आयो भने च्याप्प समातेर ल्याउनुहुन्छ कि। खस्दैन खस्दैन, त्यो डर त भइहाल्छ नि होइन। सो हजुरहरूलाई त्यहाँ देखाउँछु भनेको थिएँ, अब पछि है, पछि आउँदाखेरि। सो त्यही हो, अब हजुरहरूलाई सिधै पाटनको देखाउँछु म है। मलाई छोडिसकेपछि म जान्छु। ल त आउने ल, डरै रेस पर्छ कि आज, कति धेरै रेसरहरू यार। ठन्डा भी दीवाना है तेरा। काठ
कहाँ अड्क्यो अड्क्यो, यताबाट तानेर
मिल्दैन नि त, यसरी लानु अनि त्यो साइडमा गएर निकाल्नु, निक्लेन त्यो,
म ओर्ल्यौ।
निक्ले
कहाँ
निक्ले।
कहाँबाट आएको त्यत्रो?
रेस पऱ्यो guys, race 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 race.
फर्स्ट आउने मै होला होइन, यो रेसको फर्स्ट राइडर मै होला है। दुईजना अगाडि छ बाइकमा, त्यो एकजना दाइले जित्नुभयो। सम्बन्धमा साना साना झगडा आउँछ मायामा। जेसिबी आजकल मैले पनि धेरै जेसिबीहरू देख्न थालेको छु यार, जहाँ पनि है। हाम्रो एसएमजेड ब्रदरको चाहिँ फेभरेट चिज होइन, अगाडिबाट देखाइदिउँ न होइन। सो डेडली लाग्छ है मलाई पनि जेसिबी हो, जेसिबी लेखिरहेको छ है, जेसिबी छ।
सो आजको भ्लग यहीँ हुनुहुन्छ। सो माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला है, लाइक कमेन्ट सेयर अनि मेन चिज भनेको सब्सक्राइब गर्नु नभुल्नु होला। त्यही भन्दै है, राइड हार्ड राइड सेफ। यो मन त हाम्रो नेपाली हो है गाइज।